लु धान लडेको अवस्थामा कुलो पानी पटाउँदै यसरी पानी पटाइएको छ। यसरी सर्वस्व धान लडेपछि के गर्नु, धाबीको धान वर्षभरि खाने ठाउँ। ए यो लडिहाल्यो, यसको लागि पानीको खुलासा गरिँदैछ। लु हेरौँ, यसपालिको धान हावाहुरीले रातिको पानीले सबै लडाएछ। यो लु हेरौँ त, त्यहाँदेखिको लस्करै यहाँदेखि लिएर सबै लडाए जति नोक्सान गरिहाल्यो नि यसपालिको पानीले। लु हेरौँ त, बिजोग बनाएन त। लु हेरौँ त, आजको पानीले रातिको हावाहुरीले लु हेरौँ खेतको अवस्था। खेत यहाँदेखि परसम्म पुरै लडाइदियो। लु हेर, उता त ठिकै छ, उता पनि ठिकै छ, यो पुरै सरी लडाइदिएको छ। लु हेरौँ, किसानहरू अहिले मार्कामा परिएको छ। अब हावाहुरीको कारणले गर्दा रातिको पानी अत्याधिक मात्रामा आएको हुनाले खेतीको अवस्था यस्तो भएको छ। लु हेरौँ, खेतीको अवस्था यस्तो भएको छ। अनि सकिन्छ त। लु हेरौँ, रुखमाथि हात्ती सुडे, यसलाई भन्छ हात्ती सुडे, सर्प खाने। यो घन्सीबारी। वा हात्ती सुडे लु हेर त, गयो उडेर। यसपालिको खेती लु हेरौँ, हावाले सबै ढाल्दैछ। लु हेरौँ, उहाँ उतातिरको यो यहाँदेखि सर उहाँ पर रातो घर भएसम्म यसपालिको खेती। लु हेरौँ, ल सबै ढालिहालेछ नि। ल हेरौँ, आज खेत अवलोकन गर्ने क्रममा लिएको भिडियो। लु हेरौँ, यो चाहिँ करेसमबारीमा झारै झार भएछ। अब साग रोप्नु पर्यो यसमा साग। ए चाहिँ आँगनको करेसबारी सबै झारले साफ बनाएछ। यस्तो चाहिँ यो चाहिँ फरुवा, यसलाई फरुवा भन्छ है। यसरी काम गरिन्छ। अब यो चट्टोसँग यहाँ साग रोप्नु खनखान गरेर भुटो सुकाएर।
भेटघाट गर्न आएको। अहिले नर्को छेउमा आमाहरू चढेर सजिलो भयो। अहिले पारी नै छोडियो होइन, पारी छोडियो र यता वारी नै सजिलो हौ। यो त तरकारी। के रिसाउनु?
Mm-hmm.
होइन, जान्छु मामाहरू गाउँ, म जान्छु त्यो भाउजूकोमा। आजै सबैतिर भेटघाट गर्नु पर्ने छ। एकचोटि बारीतिर काकाहरू पनि जानुपर्ने छ, ऊ त्यो टिका राख्नु कहीँ गएको छैन। के अरे ब्याउनु बाख्रो ए के भएको?
अब के गर्नु म
डक्टर बोलाउन साह्रो छ।
डक्टर बोलाएर के गर्नु, न सुई हान्नु मिल्छ न दबाई खानु मिल्छ।
के होइन, एउटा उमेरेर बाँच्यो खुवायो।
के भयो त ऊ
हेर त अब ब्याउने बाख्रा यस्तो बिजोग राम रामहरू के भएको
भगवान् के
के छ नि?
बिहानलाई त किन त्यस्तो गरिदिएको नि?
हेर त यो ब्याउने बाख्रा के बिजोग,
के अरे मुन्टो बस्यो भने त्यसरी अनि उठ्नै सक्दैन, उठाउनु पर्छ।
उठाइदेऊ। के चाहिँ भएको हो पशुलाई?
के भएको जे भएको म त अचम्मै लाग्छ हौ। पिसाब फेर्दा गाह्रो हुँदो रहेछ आमा।
होइन नि,
पिसाबकै उयो फुस्किरहेको के भएको छ कि
होइन नि फुस्किएको।
पिसाब फेर्दै हुँदैछ। त्यो प्यारलास भएको हौ। अनि त्यो पिसाबको खुट्टा यता चल्छ पनि हुँदैन, के गरे पनि हुँदैन। प्यारलास भयो क्या हौ, उठ्नु बस्छ त्यसलाई।
ओइ प्यारलेस भयो जस्तो पशुलाई के
अनि भगवान्ले नि के के लगाइदिएको हौ छ।
खुट्टा उचाल्दैन।
त्यो अगाडि खुट्टा फेरि तानिदिएको पनि भएन। ल्याउने बाटो त्यस्तो छ के गर्नु?
त्यो त नि अब हेर त एउटा आएर अब के गर्ने?
बिजोकै भयो, बिजोकै भयो।
त्यही त हो।
प्यारलेस भयो कि क्या प्यारलेस।
त्यही पनि डाक्टर बोलाएर देखाउ न। होइन हौ, अब सुई लाउनु नगर्ने अथवा त यसो मालिस सालिस दबाई दिन्छ नि।
यसरी आँगन चाहिँ साह्रै ठुलो भयो के, स्याहारै नगर्नु नसक्ने आँगन नि भाइ।
यहाँ हेर्नु न, ठुलो भयो अनि झारै झार भएर खनिदिएको मैले।
आँगन ठुलो, आँगन ठुलो हो, आँगन ठुलो भयो क्या आमा। यहाँ स्याहारै नगर्ने यत्रो झारै झार पलाएको।
यिनीहरूलाई त आँगन ठुलो नि। यहाँ अघि अस्ति नै हानेको थिएँ नि, झारले फिँजो थियो आएछ त।
अब त आउँछ हुन्छ।
खोइ बुवा?
पछाडि
यहाँ पनि अब घेरेर हान्ने के।
यो यता सारिदिने हो, यता हुँदैन यहाँ
अँ
हो,
त्यहाँको त्यस्तो भेट भएन।
यो चाहिँ तपाईँकोमा भएको
यो त लगेर रोपेको सर्लक्कै
जाएको उहाँ।
गएको त आमाको कति पूजा गरिरहनु भएको छ।
जागो नि, फुल्न थाल्यो।
यो चाहिँ सिङ्गल हो, त्यहाँको काका अङ्कल जीवन अङ्कलको चाहिँ डबल हो क्या।
ए
टक्क सुँगा त उहाँ
माथि पनि तिन तल्ला आएको छ त यसले।
त्यहाँ
के
पहिले नै यही बनाउँदैखेरि लगाएको लाइन
लगाएको छ।
ए
जति गर्यो गर्यो, त्यसपछि कहाँ सकियो त अनि। त्यस्तै हुँदो रहेछ, जति भ्यायो त्यति गर्यो, छोडेपछि छोडेको छोडे हुँदो रहेछ।
बनाइन्छ यति भए पनि बा बस्ने बा त सक्दैन।
त्यतिखेर कमाइ थियो बनाएँ, त्यतिखेर नि कम त कमाउँथेँ।
यति भए पनि बाबुआमाले आमाले दिए भए पनि मेरो छोरीले यत्रो बनायो।
75 केडीमा गएको थिएँ बाहिर एक सालपछि पार्ट टाइम जब गरेँ।
अनि
बाहिर चाहिँ 120 केडी दियो, अनि अरू अरू ठाउँमा 200, 250, 5 घन्टा काम गर्दै 200 पाउने, 180। त्यति बेला त अनि पैसा कमाएको
त्यही बेला बनाएको
अलिअलि अलिअलि गर्दै।
यो घर त साह्रो बलियो छ त, तल्लदेखि जग है।
बलियो नि अब
यो त भुइँचालो आउँदा नि केही हुँदैन।
भुटानले के गरिदिन्छ।
करे सवारी।
फर्साडाङ्गी हो यो, डोमाना जाने बाटो। वाउ, यो चाहिँ लोकल घिउ। अब यो छालीबाट बन्दैछ लोकल घिउ। दामी घि बनाउने प्रोसेस हुँदैछ।
पर्छ यो भकारीको भुस।
त्यो सब छैन, बाटोमा छैन।
भकारीको भुस सबै फाल्नु।
खोइ यो त म फालिदिइहाल्थेँ नि, टाइम नपर्छ।
के चाहिँ यो नाम अस्ति राखेको खोलिराखेको थियो भने
राखेको छैन
एकछिन माइलामा भेटौँ है त। यो चाहिँ भकारीबाट अब निकाल्नु पर्यो नि धान।
सबै छुट्छ
अहिले 12 15 धान छैन।
खोइ सानो दिनु,
कहाँ त्यत्रो हुन्छ 12-15 मन?
छ
के हुन्छ बेच्यो
8 मन हुन्छ हौ,
छैन,
7 मन 8 मन हुन्छ।
अस्ति कति कुटाएको थियो?
5-6 मन जति हुन्छ, 18।
अनि यो कति मनको? अनि 8 दुना 16, 17 18 ठिकै हो त।
अनि 3 पल्ट, दुई पल्ट, एकपल्ट बडो अङ्कलहरूले 4 मन, हामीले 4 मन 8
अस्ति 18 मन कुटाएको
18-20 मन जान्छ, 18-20 मन जान्छ।
मन। हजुर,
अस्ति कति कुटाएको थियो?
4 मन कुटाएको होइन हाम्रो, 4 मन कुटाएको।
मैले त
सानो भाइ अङ्कलले यस्तो बाल्टिनको 12 बाल्टिन लगाएको छ, यो ठुलो बाल्टिनको भरि गऱ्यो,
ए बाल्टिनको झुसी कि निम्ठी
अनि त्यत्रो एक धानमा 4 मन मात्र हुन्छ न।
ढक्या गरेर गऱ्यो बुवा। 4 मन लगेको हाम्रो।
माइला लु म दिन्छु ल।
अब पुरानो नयाँ दिन्छ
नआएर रहेछ त, पुरानो त कहाँ रहेछ।
पुरानो कहाँ,
पुरानो त उयो हो,
बेच्न पनि अब पैसा सैसा दिँदैन, बेचेर के
यो दिनु यो बुवा।
अनि नयाँ त यो धान त बेच्छ अनि अस्ति त कत्रो महँगो थियो,
अब
यो त अनि महँगो भइहाल्छ नि अहिले।
अहिले त के हुन्छ धान बेचिसक्यो
अहिले होइन हौ, अस्ति 3-4 महिना अघि यो 2000 रुपियाँ किलो, 2000 रुपियाँ मन हुन्छ त्यतिखेर।
मन हो
18-19 सय त हुन्थ्यो,
होइन त्यत्रो 1700-1800 त 1600-1700।
अहिले त कहाँ अब बिक्छ,
1500-1600 त बेलैमै हुन्छ रन्जित।
त्यो ओछ्याउँछ नि हौ, त्यो ओछ्याउँछ।
ओछ्याउँदै गर्नु न, पानी बुवाले लिएर पुरा हात पुग्दैन क्या।
अनि मटर बेचेर मसिन राख्नु थियो नि, भात खानु त खाँचो छैन नि।
छैन।
भात खाना के खाँचो
अब यो साल बेचिदिउँला नि। ए हजुर,
यो साल पनि निकै राख्नुपर्छ नि।
राखेर बेच्नुपर्छ।
के अरे सोना धान हान लाउने आगो, सोना धान राम्रो हुँदैन त्यति साह्रो खाना राम्रो, रन्जित जतिको
सबै आउँछ आज।
आउँदैन होला।
आज सुकाउँदा हुन्छ होला नि होइन?
केही हुँदैन तपाईँलाई दिन
होइन, आज एक दिन सुकाएकोले हुन्छ होला नि त।
ए म त दिन र बार गर्न थाल्नु भइहाल्यो।
हुन्छ हुन्छ, पुरानो धान सुविधा हुन्छ।
ए एक घाममा हुँदैन, एक घाममै
हुन्छ, बिहान सुत्यो बेलुकासम्म धान बसिहाल्छ।
पुरानो धान हो कि एकै धान हो?
एकै घाममा हुन्छ। धेर लगायो भने, धेर घाम सुकायो भने सबै ढुटिएर जान्छ चामल जति। कति सुक्छ बुवा?
त्यहाँ गएर अलिअलि राख्नु पर्छ।
म आएपछि मात्रै काम हुन्छ है, हरेक दिन पऱ्यो। अहिले यहाँ मैले फोनमै धान सुकाउन है, हरहरी सुकेको सुक्यो हुन्छ।
निस्किने बेलामा चाहिँ यहाँ मलाई
ए निस्किन के समस्या, बाल्टिनको लाएर निस्किनु। अझै कति चाहिन्छ अरे?
हेर्नु है बा त्यहाँ कति यस्तोबाट पनि बिरालो जम्प हान्दो रहेछ है।
बिरालो कहाँ पुग्दैन हौ, बिरालो कडा हो। तपाईँले भिडियो गरेको हो क्या?
क्या खनाउँदै हो क्या?
होइन, यो बाल्टिन यहाँ यसो उठाउनु आउनु हुन्छ भनेर बनाइदिएको। तर मैले खालि खालि चटपटेको लागि भनेर बाल्टिन बनाएको, के गर के गर।
कुन यहाँ चिनो लगाएको त्यही हो र।
अब त हुन्छ होला हौ, हुँदैन अब पुग्दैन।
भोलि नसुकाइ हुँदैन फेरि।
पुग्छ।
होस् अब यो यतिको बाँधेर हुन्छ,
यो हालेर हेर्नु त,
तल त
बिच्चामा हानिदियो, अब बिच्चामा हालिदिनु अनि
अरू
छरेर यता र उता गरेर भयो भयो हुन्छ।
जो त हेर, जो त हेर।
भोलि पनि नसुकाइ हुँदैन, तल खर्च हो सुकायो।
भोलि एकचोटि फेरि सब
कति छ अब? 2 मन जस्तो, 3 मन जस्तो
तिन छैन, 2 मन, 2 मन 2.5 मन होला।
हुँदैन धान कति नै झार्दैन,
यो हाइट रहेछ नि त।
हाइट त भइहाल्छ नि।
त्यो बाल्टिन ल्याऊ त, बाल्टिन
एक मन जति होला, एक डेढ दुई मन त्यति।
2 मन छ हौ यहाँ।
लु
यहाँ पनि बाल्टिन राख।
हुन्छ निस्किनु
फेरि यो बाल्टिन निकाल्न गाह्रो हुन्छ। डोरी छ कि छैन यहाँ?
सुक्छ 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 सुक्छ।
एउटा सानो डोरी,
होस्, सुक्दैन अब भोलि पनि सुकाउनु पऱ्यो।
भोलि पनि सुकाउनै पर्छ होला।
खोइ के को डोरी थियो
अन्त डोरी चाहिँ राख नि यहाँ, डोरी बाँधेर यहाँ गरिदियो भने भइहाल्छ।
हुँदैन,
खै यो ल्याऊ त।
बाँध्नु नि बाँध्नु।
आउनु पऱ्यो नि त।
सुपारी पनि कति खान्छ नि, घोचेर घोचेर
के
कसलाई
सुपारी?
त्यसो भए त आउनुहुन्छ होला नि।
अँ यो त सानो त्यहीँ हो त। ए
क्या हो धान उयो के अरे यो धान पनि निकाल्नु
यो चाहिँ भकारी है, भकारीको बधान।
धान उयो गर्नु
म्याउ कहाँ गयो? म्याउ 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 म्याउ।
सबै किरा लाग्नु है धानमा, धेरै भएछ कि हौ धान त बाक्लो हुन्छ चोख्छ।
चलाइराख्नु।
यता आउनु न, यता कता उता
ओ भान्जा सानो मस्त, कति दिन भयो आएको तिमी? ए अनि भेटघाट छैन, के हो पारा तिमी? ए हो र? ए ल ठिक छ, कुरा गर्नुपर्छ। आज त बस्छौ होला नि त, आजै पो जाने? ए
कति होला र अब?
यहाँ छ नि 8 मन जति होला।
ए त म।
यहाँ बाबाले खाना पकाएको हुन्छ।
हेलो गाइस,
अब यहाँ मामुले खाना पकाउने अरे, अब खाना पकाउने अनि खाने।
Yes.
उइ उइ
Yes, of course.
ल, यहाँ गिलास पनि छ।
Wow.
यहाँ चाउमिन छ,
हेलो गाइस, ये मैं हूँ। अरे कौन है रे तू?
राम्रो चाउमिन छ। यहाँ यसले आलुहरू छिर्नेवाला। अनि यहाँ बन्दकोपी मामाले साग हाल्ने अनि होटलमा चाउमिन बन्छ अनि
साग पनि हाल्नुपर्छ यसमा, हरियो साग।
साग पखालेकै छैन।
खाने। ओइ
औ ती माथि त छ नि, पखाल्न कति छ?
यहाँ हुन्छ मामु।
कति बन्दाकोपी राम्रो राम्रो यत्रो चाहिएन त।
यति ओइलाएर कति चाहिँ हुन्छ हौ?
त्यसो गर्नु, म त थुक्पाको रस खानु मन लागिरहेको।
खोइ म दिनु अब म गर्छु।
मलाई चाउमिन चाहिँ चाहिन्छ है फेरि अलिकति।
मामा घरबाट आएकै। बाटाको पुल समातेर आउने लडिन्छ।
यस्ता पुल लगाइदिइहाल्यो।
अहिले मैले लगाइदिएको पुलै थिएन।
त्यो यस्तै बाटो छ भने त हिँड्ने, यताबाट नजाने। ब्यागहरू।
यो चाहिँ दमकको ब्रिज टक्क लाएर फोटो खिच्ने ठाउँ छ। यो पूर्व जाने बाटो। मैले नानीले मलाई पानी ल्याइदिएको, पानी छ त यी बाबासँगै अघि लिएर राखेको। आम्मै, बाबा खेतमा हुँदा नानी आइपुगिछिन्। ऊ त्यो पानी ल्याउ ल छोरी। Wow, thank you. अनि त्यहाँ स्याउ पनि छ, ल्याऊ। ऊ त्यहाँ हेर त, ऊ त्यहाँ तल प्लास्टिकमा हो त्यो, देख्यो? बाबाको खाजा हो नि त। ए स्याउ खाने ल। यो चाहिँ बिटा पछि झाट्नको लागि सजिलो हुन्छ भनेर बनाएको। अनि लार पराल जुइनो बनाउनको लागि यस्तो खालको बनाइन्छ। यसरी झाटिन्छ पछि यसरी ड्याम बाँध्न चाहिँ यसरी बाँधिन्छ, म देखाउँछु नि। यसरी बटार्ने।
यसरी गरिन्छ। खेती गर्न गाह्रो छ त। अहिले साँझको 5 बज्न लागेको छ। यसरी मुठा बाँधेर पछि कुनी लाउने झाट्ने काम गरिन्छ। यो चाहिँ घरहरू हुन्, यताहरू यता बाटो छ छट्टसँग है त।
यसरी बाहिर के भन्छ बाबा? यो
कुन मन्डुलालले ट्र्याक्टर जोतेर खेतको गरा बनाउँदैछ हाम्रो मन्डुलालले।
यसरी
हाम्रो स्वाना छोरी पनि यता हेर्दैछिन्।
तपाईँको मान्छे
वा खै खै देखिएर त स्वानालाई त आमामा क्याप लगाएर, बाबाको क्याप लगाएर उहाँ र मन्डुलाले उहाँ जोतेको।
बसेर कुदाएर जोतेर हाम्रो जोते मोबाइल हान्नु यसरी खन खन गरेर हाल्छु।
अनि त खत्रै जोतेछ नि होइन।
अब कहाँ बाबा?
अब त्यहाँ बिचमा उहाँले जोत्यो नि,
What?
राम्रो जोत्यो है। ओ धान कटनी हुँदैछ, धान।
हाम्रोतिर त यस्तो के अरे धान काट्ने सिजन पो छ त हो। यतिखेर धान काट्ने सिजन छ, टक्क लाएर घाम छ, क्याप लाएर काम गर्नु परेको छ हो। घरहरू चाहिँ उता उता हो, बाटोहरू, उता चाहिँ खेती। भन त
हेलो, म विदेशमा हो।
कहाँ अरे विदेशमा धान काट्छ कसैले?
विदेश।
छोरी त पुरा अनि सुन्तला स्याउ खाएर बस्छिन् त नि। नास्ता लिएर आएको रे छोरीले मलाई। चाहिँ इँटा भट्टा धमाधम बनाउँदैछन् है। एउटा इँटाको 5 रुपियाँ नि त नि बनाएको, 1000 इँटा बनायो भने त 5000 भयो।
र साङ्केतिकरणमा मसँग हुनुहुन्छ दोभाषी सीता दाहाल। सुरुमा प्रमुख समाचार। उच्च शिक्षाको क्षेत्रमा लगानी बढाउनु पर्ने प्रधानमन्त्रीको भनाइ। हाल विश्वभर नै उच्च शिक्षामा अकल्पनीय परिवर्तन आइरहेको उल्लेख। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विभिन्न कार्यक्रमले सम्पन्न। मानव अधिकारका लागि
ख्वाक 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 ख्वाक